हेर्नुहोस् है साथीहरू, म चाहिँ घाँस काट्न आएको छु। अनि घाँस काट्न आएको त यति दुःख लागेको छ कि, यति दुःख लागेको छ कि आज मलाई। हेर्नु त बर्खाभरि खेती गरेर त अहिले त बाँदरले सबै धानभरि चेथेर फालिदिएको छ। हेर्नु त यति धेरै ठुलो मुठा पारेर राखेको छु कि बाँदरले त सब खेतमा भरि सबै चेतिदिएर फालिदिएछ। अनि भर्खर अब पसाउनको लागि डोलाएको थियो, सबै अब फुट्दै फाल्दै फुट्दै फाल्दै बिचबिचमा बसेर नि सब चेथेर फालिदिएको छ। यति दुःख लागेको छ कि बर्खाभरि यति मिहिनेत गरेर खेती गरेको त राम्रोसँग स्याहारेर खान दिँदैन बाँदरले। बाँदर बन्यल जे चिज पनि हाम्रो गाउँठाउँमा यस्तै हो कि के हो, अन्त ठाउँमा नि यस्तै हुन्छ कि हाम्रो गाउँमा मात्रै हो कि यस्तो बाँदरहरू बन्यलहरू लाग्ने। बाँदर धान स्याहार्न दिन्न राम्रोसँग। हिजो साँझ खाएछ, साँझ घर गएको बेला आएर खाएछ। अहिले त यहीँ खेतै त खरबारीभरि बसेको छ। त्यही भएर म घाँस काट्न आएको, अझ गएको छैन। दिदी जानुभएको घर, दिदी गएर आएपछि बल्ल जाने भनेर खाना त खाएको धेरै भए भए फेरि खाइहाल्छु कि भन्नु मन लागेको छ। त्यही भएर अब दिदी घर गएर आएपछि अनि बल्ल म जाने हो। हेर्नु त बर्खामा यति धेरै मिहिनेत गरिन्छ कि यसलाई बाँझो मारेर अनि आली खनेर अनि फेरि पछि फेरि हिलाएर त्यसलाई आली बाँधेर रोपेर भ्याए पनि त्यसपछि फेरि त्यसलाई पनि फेरि गोड्न पर्यो कि फेरि जङ्गल आउँछ, जङ्गल गोड्न पर्यो। यति धेरै मिहिनेत गरेर खेत रोप्छौँ हामीले, अनि बाँदरहरूले खान दिँदैन। यस्तै छ हाम्रो गाउँमा, जति दुःख गरे पनि दुःख गरेको मिहिनेतहरू हुन दिँदैन बाँदरहरूले। यति धेरै धान खाइदिएको छ कि हाम्रो। हेर्नु त पुरै एउटा मुठा पारेर राखेको छु मैले। यतातिरको भरि सबै खाइदिएको चेथेको छ। खाने भन्दा पनि बिरुवा गरे त यो उसले सब चेतिदिएको छ कि सब गुबाभरि चेत्दै फाल्दै गरेको छ। अब खान त के खाँदो रहेछ त्यसले त सब हेर्नु त यस्तो गरिदिएछ। यस्तो दुःख गरेर लगाएको खेतहरू बाँदरले राम्रोसँग स्याहार्न दिँदैन। हिजो साँझ आएर खाएछ। अनि बाँस पनि यत्रो चाहिँ बसेको रहेछ। अहिले त यी घारीमा बसेको छ कि भागेको छैन, यत्रो बसेको छ। अहिले मान्छे नभएपछि फेरि आएर खान्छ। त्यही भएर पालो गरेर अब दिदी घर जानुभएको, घर गएर दिदी आएपछि बल्ल म जाने, घाँस लगेर घाँस चाहिँ काटेर राखेको छु। हेर्नु सब घाँस ऊ लुस्केर सबै गुबा यो कस्तो राम्रो डोलाएको थियो धानहरू, अब पसाउन ठिक्क भएको कि यिनी सब अब कामै नलाग्ने गरेर देखा। अब छेउछेउ बसेर मात्र खाएको भए त हुन्थ्यो, अब बिच बिच बसेर नि सब खाइदिएको छ त। बर्खाभर यस्तो मिहिनेत गरेर हामीले रोपेको खेत अहिले बाँदरले खाँदा कस्तो मन दुख्दैन होला र। हेर्नुहोस् त यस्तो गराइदिएको, यहाँनिर सब चिज देखाएको, सबै बिच बिचमा बसेर खाइदिएको छ। तल कैँचामा अनि घाँस काट्न आउनुभएको थियो, त्यहाँ जानु लाग्नु भएको। म चाहिँ अहिले बाँदर यति छ त्यही भएर बसेको छु। सब उयो देखा कि फडाइदेखा, यहाँनिर यस्तो गरिदिएछ। मुसा लाग्छ भनेर यस्तो मिहिनेत गरेर आली बनाएर काटेको छौँ हामीले, मुसाले खान्छ भनेर यस्तो मिहिनेत गरेर आली बनाएर काट्यौँ। त्यही पनि बाँदरले आएर यस्तो धान खाइदिन्छ।
धेरै ठुलो मुठा भएको छ क्या, हेर्नु त उगाल्नै नसकिने मुठा छ, सबै चेतेर फालिदिएको। अहिले यता पनि छ कि रुखमा बसेको छ बाँदर त भागेको छैन, यता पनि बसेको छ। पुरै रुखै रुख बसेको छ कि सबै कान्छामा अनि बुढीहरू घाँस लगेर जानुभयो घर। हेर्नुहोस् है साथीहरू, आजको मौसम यस्तो छ। अनि म दिउँसो बाँदर पनि हेर्न आएको अनि घाँस पनि काट्न आएको। घाँस काटेर घर जाँदैछु। मैले पहिला हजुरलाई देखाएको थिएँ नि बिहानको बाँदरले खाएको धानहरू। अहिले बाँदर त छैन त्यहाँ, अहिले बुवा आउनुभएको अनि त्यो घर जाँदैछु। के गर्ने, गाउँले जिन्दगी यस्तै छ। घर पनि गर्नु पर्यो। घर फेरि बाख्रा गोरु भैँसीहरू छन्, तिनीहरूलाई फेरि घाँस पानी गर्नु पर्यो। त्यही भएर घर जान लाग्छु। अहिले चाहिँ बुवा आउनु भएको छ बाँदर हेर्नको लागि। म घर जाँदैछु। भर्खरै खेतबाट हिँडेको छु। भारी बोकेपछि त यति धेरै पसिना बग्छ कि यति गर्मी हुन्छ, के गर्ने, यस्तै छ गाउँले जिन्दगी। नगरी पुग्दैन खाना भन्ने एउटा किताबमा थियो नि, साँझ र बिहान भन्ने क्या, नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने एउटा कथा थियो। यस्तै नै छ हेर्नु गाउँले जिन्दगी। घाँस दौरा गर्नु पर्यो अनि खेत धान पनि हेर्नु पर्यो। धान हेर्दा हेर्दा त बाँदरले खाइदियो। हिजो साँझ हामी घर आएपछि खाएछ बाँदरले त्यति धेरै, फेरि आज पनि खान्छ भनेर बुवा आउनु भएको छ खेतमा बस्न। अनि हामी घर जाँदैछौँ। भारी बोकेको एकदम धेरै गाह्रो भएको छ साथी हो। मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला।